हाम्रो काव्या राई बहिनी फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ यो घुमाउन ल्याउनु भएको, कुन कुन ठाउँ घुम्नु भयो?
हामी त्यहाँ पनि घुमेर आयौँ अनि यता आएको
कोसीको पुल भनौँ न, त्यहाँ पनि घुम्नुभयो?
घुम्यौँ।
ए भनेपछि क्लासको फर्स्टलाई चाहिँ
फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ घुमाउनु ल्याएको क्या,
ए कुन स्कुल अरे?
Shri Mahabharat secondary school. यो फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ घुमाउनु ल्याउनु भएको हाम्रो 2देखिको 10सम्म।
2देखि 10सम्मको फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ घुमाउन। यहाँ पो रहेछ त फेरि। ल डान्स त यो तालै मिलेन। ल उहाँहरू गीत सक्यो, काम पनि सक्यो तलतिर। हो
त्यसैभरि चाहिन्छ, काम नगरे कहाँ विकास हुन्छ? होइन, ऊ हाम्रो साम्पाङ सर आउनुभएको छ, ए भरे फोटो खिच्नु है, हामी पनि यताबाट घुम्दै आउँदाखेरि। गीतको भाकामा होइन आइडिया निकालेको हो यतिको।
लु मैले यहाँ खिची पनि राखेको छु है सरहरू।
ए ल हवस्, यो चाहिँ श्रम चाहिँ नि देशैभरि बनाउनु पर्छ हौ।
इटरीबाट।
हजुर, इटरी हो, तेह्रथुम चाहिँ पहाड हो होइन, तेह्रथुममा पनि हामी अब अभियान सुरु गराउँछौँ।
हजुर।
लक्ष्य छ भनौँ न, अब मन कति मान्छेले मन पराउँछन्, कतिले मन पराउँदैनन् होइन, तर काम गरेर रहेछ नि त।
हो
ऊ विकास हुने भनेको काम गरेरै हो। घरमा नै काम गर्यो भने दुई पैसा आउने हो। अब घर घरमा सबैले काम गरियो भने गाउँ विकास, देश विकास।
हर्क साम्पाङ मेयर साहबले 10-11 वर्षसम्म तपाईँको चाहिँ यो घर नम्बरहरू चाहिँ तपाईँको रोकिएका घर नम्बरहरू दिन सफल गरिदिनु भयो। सुकुम्बासीको लागि तपाईँ एक नम्बर राम्रो काम गरिदिनु भएको छ धरानमा। उहाँले गरेको कामले गर्दाखेरि आज धरानका सुकुम्बासीहरू हाइहाइ गरेर तपाईँको चाहिँ सबै खुसी भएका छन्। अस्ति हाम्रो गगन थापाज्यूले नै भने सुन्दै थिएँ, माननीय उहाँले नै बोलेको सुन्दै थिएँ तपाईँको त्यहाँ रिसर्च लाइनमा। उहाँले बोलेको कुरा अब जनताले पच्याउँदैन, किनभने तपाईँहरूले गर्नुहुन्थ्यो भने पहिले गर्नुहुन्थ्यो। अब
रमित हेरिराख्नु नै भएको छ।
हर्क साम्पाङको हेर्न आउनुहुन्छ, यहाँ हुनुहुन्छ होइन। यहीँको बासिन्दालाई यसो बिहान बेलुका हाइकिङ गर्ने भनौँ, टाइम पास गर्ने एउटा थलो भइरहेछ।
हो
यो चाहिँ एउटा राम्रो छ भनौँ न, उहाँको अब भिजनलाई मान्नै पर्ने हुन्छ। यहाँ अब काम लाग्नु भइरहेछ, श्रम भइरहेछ। उहाँको एउटा पोलिसी कति राम्रो मिठो छैन, म्युजिकको तालमा गलेको थाकेको थाहा छैन मान्छेलाई होइन।
हो
अब यहाँ अब काम गरिराख्नु भएको छ, नाच्नु भएको छ, अनि एउटा रोमान्टिक तरिकाले भइरहेछ। काम गरेको फिलै भएको छैन, गरेको फिलै भएको छैन के। गफ गर्दाखेरि, साथीभाइ गफ गर्दाखेरि हुन्छ नि त होइन, कुराकानी गर्दाखेरि अब सबैको सकारात्मक कुरोहरू नै पाइरहेको छु मैले चाहिँ।
म खुसी छु कि एउटा नेपाली चेलीले सगरमाथा चुमेर आउनुभयो है। तपाईँलाई भेरी भेरी welcome है। विश्वको सर्वोच्च शिखरलाई चुमेर पनि फेरि यहाँ धरानमा श्रमदान गर्न आउनु भएको छ।
लेउतीबाट ल्यायो भने तपाईँको चाहिँ जनताले प्रतिकार गरेर तपाईँको त्यो तुरुन्त रोक्नुपर्छ भनेर जनता तमाम आवाज उठिसकेको छ। किनभने यो पानी भनेको हाम्रो कोसीबाटै ल्याउनुपर्छ। ल्याउनु गर्दाखेरि अब कोसीको पानी चाहिँ तुरुन्त गर्नुपर्छ। तपाईँहरू अगाडि बढाउनुहोस्। कति बजेट छुट्याउनु भएको छ अब हामी हेर्छौँ। त खानेपानीको कुरामा राजनीतिक दलहरू लागेर धरानमा चाहिँ जहिल्यै भोट जित्ने गर्नुहुन्थ्यो। अब तपाईँहरूको त्यो दिवा सपना त्यो नसोचे पनि हुन्छ, किनभने जनताहरूले
खानेपानीको राजनीति सकियो भन्न खोज्नु भएको अब
सक्यो। उहाँहरूले त्यो किन सक्यो भने नि केपी ओली प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले हिजो अस्ति हर्क साम्पाङ मेयर साहेब जाँदाखेरि धरानका मान्छेहरूलाई तपाईँको चाहिँ ल है चित्त बुझाउने काम गर्ने भनेर चाहिँ हिजो बोल्ने, आज तपाईँको चाहिँ सुरुङ मार्ग खनेर चाहिँ पानी ल्याउने भने यो कहिले गर्ने? यो तपाईँको चाहिँ फेरि भएका मन पनि सिकाउने। त्यो।
यो अध्यापक शिक्षकहरूको हिसाबले।
जस्तै अब ल हजुर मैले बुझेँ, 3 वर्ष अगाडिदेखि नै म जोडिरहेको छु यो श्रमदानमा होइन।
पहिले पहिले चाहिँ खिसीटिउरी गरेर यस्तो गर्नुहुन्थ्यो। सगरमाथा चढेर भर्खर आरोहण सम्पन्न गरेर आउनुभयो होइन, धरानमा श्रमदान गर्नकै लागि आउनुभयो।
हजुर, सन्धानको लागि आएको आज।
आज दिनैभरि बिहान 7 बजीदेखि अहिलेसम्म खटिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यति बेला पानी परेको अवस्था छ। सर नमस्कार। पानी परेको बेला हतार हतार बढिसक्यो होला नि सर। अब
हजुर हजुर, अब हाम्रो 90% काम सक्यो।
हजुर, खुकुरीको सेप चाहिँ आइसकेछ है। सेप लगभग यो विश्वकै ठुलो खुकुरी भनिएको छ। यसरी अरूभन्दा नि गजब तरिकाले यसरी के छ गमला चाहिँ परैसम्म रमित हेरिराख्नु नै भएको छ। अब के छ सर, अब यसो थोरै प्रतिक्रिया?
अहिले आउँछ हेर्नु। अब र मेयरको जे होस् उहाँको भिजन र देख्दा अब खुसी लाग्छ। अब यो पहिला यो बगर हो, अहिले यहाँ यस्तो बनाउनु भएको छ होइन। उहाँको भिजनले गर्दाखेरि के भनौँ, अब यहाँ रोजीरोटी पनि मान्छे पाइरहेछ मान्छेले होइन। अब दिनुभएको छ यहाँ अहिले अब यी हाराभारा यहाँ अब पहिला पहिला भनौँ न, अब यहाँ त यसो बाटो त बाटै हो यो, तर अब साधारण अब के अरे नुन बोक्ने बाटो थियो भने अहिले अब अर्कै माहौल भएको छ। अहिले अर्कोले चाहिँ हाराभारा अहिले मान्छे के अरे भनौँ न आकर्षण एउटा बनाउनु भएको छ भनौँ न। अब यहाँ देश विदेशको मान्छे थाहा भएको चिने थाहा पाइसक्यो। अहिले टाइम पास गर्नलाई अब कहिले कहिले अब भनौँ न अब देशभरिकै अब मान्छेहरू भनौँ न यहाँ अब हरसम्मको हेर्न आउनुहुन्छ, यहाँ हुनुहुन्छ होइन। यहीँको अब बासिन्दालाई चाहिँ यसो बिहान बेलुका हाइकिङ गर्ने भनौँ, टाइम पास गर्ने अहिले थलो भइरहेछ। यो चाहिँ एउटा राम्रो छ भनौँ न, उहाँको अब भिजनलाई मान्नै पर्ने हुन्छ। यहाँ अब काम लाग्नु भइरहेछ, श्रम भइरहेछ। उहाँको एउटा पोलिसी कति राम्रो मिठो छैन, म्युजिकको तालमा गलेको थाकेको थाहा छैन मान्छेलाई होइन। अब यहाँ अब काम गरिराख्नु भएको छ, नाच्नु भएको छ, अनि एउटा रोमान्टिक तरिकाले भइरहेछ। काम गरेको फिलै भएको छैन, गलेको फिलै भएको छैन क्या, यो खुसी कुरो होइन। हस्, धन्यवाद।
हजुर, भनेपछि कता इटरीदेखि पो हाम्रो
हस्, होइन म त झन् 15।
धरान 15।
हजुर
जो सब यसरी काम गर्दा नि कतिपय धरानवासीहरू निस्किनु भएको छैन भन्ने गुनासो पनि यहाँनिर चल्ने गर्छ होइन?
हजुर, होइन हो किनभने त्यो चाहिँ यस्तो कोही कोही अब के अरे शारीरिक उसले पो होला, कोही अब होइन त्यस्तै के उसले पो होला, अनि अब त्यस्तो हुनसक्छ। त्यो अब नराम्रै भन्नु पनि मिल्दैन, किनभने आफ्नो समस्याहरू हुन्छ होइन। अब कोही रोगी ब्यागी होला, कोही अब आफ्नै पेसाहरू होला, के होला लाग्छ, तर मनमा चाहिँ छ लाग्छ म चाहिँ, किनभने अब जुन अब गफ गर्दाखेरि साथीभाइ गफ गर्दाखेरि हुन्छ नि त होइन, कुराकानी गर्दाखेरि अब सबैको सकारात्मक कुरोहरू नै पाइरहेको छु मैले चाहिँ।
जो सब धरानकै विकासको लागि अब यसरी श्रम गर्दा चाहिँ अलिक थोरै बजेट होइन नि, ठिकै हो।
हजुर हजुर, थोरै बजेटले काम धेरै, विकास बिस्तारै बिस्तारै एक त हुँदैन। अनि त्यो हुँदै अहिले चाहिँ अब धेर धेर थोर हुँदैछ भनौँ न।
सरको नाम पनि सर?
मेरो ध्यानबहादुर राई।
ए हवस् सर, धन्यवाद विचारको लागि।
धन्यवाद।
ल, यसरी उहाँहरू पाहुना आउनु भएको छ घुम्नलाई र उहाँहरूले पनि आफ्नो प्रतिक्रिया दिँदै हुनुहुन्छ। तल नाचगान चाहिँ छँदैछ यसरी पारा मिलेमा भन्ने गानामा नाचगान चाहिँ छँदैछ, चलि नै रहेछ। नमस्कार है मामा। लु थोरै प्रतिक्रिया मामाको पनि लिनु पर्यो अब।
एकदम सकारात्मक छ सबै काम उहाँको, सबै जनताको हित र देशको हितको लागि उहाँ जस्तो खटेर काम गर्ने अरू त्यति देखिएन।
हो हो।
उहाँले गरेको कामहरू धेरै राम्रो छ।
र उहाँ पनि घुम्नै आउनु भएको थियो र यहाँ घुम्न आउनेहरू यसरी हनियाली पनि राख्नु भएको छ। यहाँ पो रहेछ त फेरि। ल डान्स त यो ताली मिलेन। ल उहाँहरू गीत सक्यो, काम पनि सक्यो तलतिर। हो त्यही लाग्नुभएको त्यही त्यही
होइन घुम्ने बच्चाहरू आउँदैछ टेम्पोमा, बच्चाहरूलाई होइन बच्चाहरू आफ्नै घर परिवार, परिवार छ।
ए परिवार।
श्रीमती चाहिँ आएको छैन, अरू बच्चाहरू स्कुले बच्चाहरू घुमाउँदै।
यहाँ यसो घुमाउन ल्याउनु भएको, आज घुम्न जाउँ भन्ने हिसाबले।
हजुर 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 हजुर, बच्चाहरू कहिलेकाहीँ रमाइलो
हो हो। के छ त सर, यसो तपाईँ त घुम्नुभयो, यसो हेर्नुभयो, के छ यस पार्कको चर्चा परिचर्चा?
ठिकै छ सबै, होइन सबै राम्रै छ यतिको होइन, विकासहरू गर्नुभएको छ।
हजुर
यो बिग्रेको यस्तो ठाउँ भए पनि होइन कति रमाइलो भयो होइन।
हो। तपाईँ पनि पानमारादेखि आउनुभयो होइन?
हजुर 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 हजुर,
ल हुन्छ सर, हवस्।
ल ल।
र यहाँ चाहिँ काम गरेको देखियो, सर आफै फिल्डमा उत्रेर काम गरेको देखियो है।
हजुर हजुर,
त्यसको लागि चाहिँ म सरलाई धेरै सम्मान गर्छु। जे होस् पहिलादेखि नै मन परेको हो उहाँ चाहिँ उहाँको काम गराइ पहिलादेखि नै मन पर्थ्यो मलाई, तर मैले भेट्न मौका पाएको थिइनँ।
उहाँलाई।
आज चाहिँ मैले अब तल हुनुहुन्छ उहाँ है, म माथिबाट चाहिँ मैले देखेँ उहाँलाई काम गर्दै गरेको, धेरै खुसी लाग्यो मलाई।
हजुर हजुर, अह अह, यस तपाईँ आज उहाँको फोटो के अरे यो स्ट्याचुमा बसेर
हजुर,
कति टाउको काटेर लाउनु, आज त तपाईँ आफै लगाउँदै हुनुहुन्छ यहाँ होइन? ढुङ्गा बोक्नु कतिको गाह्रो छ दिदी?
धेरै गाह्रो छ, धेरै गाह्रो, एकदम गाह्रो।
है ल धन्यवाद। एन्टी लाइट बोर्ड गरिदियो क्या, तर यतापट्टि चाहिँ हुनु पर्थ्यो क्या यो।
यता आदि मात्रै राम्रो हुँदो रहेछ, तलतिर चाहिँ नदेखाउनु।
उहाँ चाहिँ
या दुईवटा खुट्टा
देखियो, अनि भन्नु भएन, आधी चाहिँ पारिदिनु, आधी चाहिँ पार्दा हुन्छ होइन।
सरहरू लाग्नुभयो लाग्नुभयो। यो अहिले मेयर साहबले कहिलेकाहीँ फेसबुकतिर पनि लेख्नुहुन्छ, यो सुकुम्बासी सम्बन्धीको घर नम्बर सम्बन्धी कुरा पनि उहाँले घरिघरि गर्नुहुन्छ, त्यो चाहिँ खासमा के बुझिराख्नु भएको छ दाजु तपाईँ?
यो मैले के बुझेको छु भने तपाईँको मेयर साहेब अहिले आइकन 77 साल पहिले चाहिँ अब दलीय राजनीतिमा हामीलाई के गरिएको छ भनेर भन्नुहुन्छ भने त्यहाँ हाम्रो सुकुम्बासी बस्तीलाई धेरै चलाउन खोजियो। 77 साल फागुन 17 के 15 गते बस्ती उठाउने भनेर तपाईँको चाहिँ व्यापक तपाईँको चाहिँ अब फेसबुकमा हालिएको छ, तपाईँको चाहिँ समाचारमा दिएको छ। त्यहाँ चाहिँ अब पुरै तपाईँको चाहिँ मान्छेहरूलाई आतङ्क मचाउने काम गरिरहेको छ। त्यतिखेर हामी उच्च अदालतमा गएर तपाईँको त्यतिखेर पनि हामी रोक्ने काम गरेर तपाईँको चाहिँ सुकुम्बासीहरू अव्यवस्थित सबैलाई तपाईँको चाहिँ अब यो उठाउने भनेर उनीहरूलाई लागेपछि तपाईँको हामीले चाहिँ रोक्ने काम गऱ्यौँ। अहिले हामी के सुन्दैछौँ कता कता भनेर भन्नुहुन्छ भने तपाईँको चुनावी नारा 84मा अब चुनाव आउँछ भनेर भनेको छ, तर चुनाव नहुन पनि सक्छ। हामीले चाहिँ पत्याएको छैनौँ, यो चुनावको काम पनि छैन। किनभने तपाईँको बहुमत कसैले ल्याउँदैन, नल्याएपछि मिलिजुली खाने नै हुन् उनीहरूले। त्यस कारणले गर्दा यो चुनावको भए पनि ठिकै छ, नभए पनि ठिकै छ, मतलब भएन। त्यस कारणले गर्दाखेरि अहिले हर्क साम्पाङ मेयर साहबले 10-11 वर्षसम्म तपाईँको चाहिँ यो घर नम्बरहरू चाहिँ तपाईँको रोकिएका घर नम्बरहरू दिन सफल गरिदिनु भयो। सुकुम्बासीको लागि तपाईँ एक नम्बर राम्रो काम गरिदिनु भएको छ धरानमा। उहाँले गरेको कामले गर्दाखेरि आज धरानका सुकुम्बासीहरू हाइहाइ गरेर तपाईँको चाहिँ सबै खुसी भएका छन्, भएको छौँ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ अब तपाईँ मिलाएर लानको लागि नेताहरूले आएर यहाँ ढाँटेर छलेर, अस्ति हाम्रो गगन थापाज्यूले नै भने सुन्दै थिएँ, माननीय उहाँले नै बोलेको त सुन्दै थिएँ तपाईँको त्यहाँ रिजर्भ लाइनमा उहाँले बोलेको कुरा अब जनताले पच्याउँदैन। किनभने तपाईँहरूले गर्नुहुन्थ्यो भने पहिले गर्नुहुन्थ्यो। अब तपाईँको चाहिँ अब यो उता के अरे ल्याउतीबाट ल्याउने भन्ने कुरा मैले सुन्दैछु। यी सबै कामहरू उहाँहरूका यी अधुरो काम, यी सबै यिनीहरूको काम हामीले विश्वास पनि छैन, यिनीहरूले गर्ने पनि होइनन्, यिनीहरूले काम गर्नु सक्दैन। ल्याउतीबाट ल्यायो भने तपाईँको चाहिँ जनताले प्रतिकार गरेर तपाईँको त्यो तुरुन्त रोक्नुपर्छ भनेर जनता तमाम आवाज उठिसकेको छ। किनभने यो पानी भनेको हाम्रो कोसीबाटै ल्याउनुपर्छ। ल्याउतीबाट ल्यायो भने भएका मनहरू सुक्छन्, यो सुक्यो भने यहाँको जनताहरूले दुःख पाइन्छ। त्यस कारणले गर्दा ल्याउतीको कुरै नगर्नुहोस्, सुरुङ मार्गको कुरै नगर्नुहोस् र त्यस कारणले गर्दाखेरि अब कोसीको पानी चाहिँ तुरुन्त गर्नुपर्छ। तपाईँहरू अगाडि बढाउनुहोस्। कति बजेट छुट्याउनु भएको छ अब हामी हेर्छौँ, तर तपाईँहरूको क्षमता छैन। किनभने तपाईँहरूले बोल्ने मात्रै हो। 19 खरब पैसा भन्नुहुन्छ, 9 खरबको काम हुँदैन, आधी पैसा कहाँ पुग्छ थाहा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सुकुम्बासी, एयरपोर्ट, तपाईँको चाहिँ अब यो हरेक कुरामा तपाईँको चाहिँ अब भनौँ न खानेपानीको कुरामा राजनीतिक दलहरू लागेर धरानमा चाहिँ जहिल्यै भोट जित्ने गर्नुहुन्थ्यो। अब तपाईँहरूको त्यो दिवा सपना त्यो नसोचे पनि हुन्छ, किनभने जनताहरूले
खानेपानीको राजनीति सकियो भन्न खोज्नु भएको अब।
सक्यो। उहाँहरूले त्यो किन सक्यो भने नि केपी ओली प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले हिजो अस्ति हर्क साम्पाङ मेयर साहेब जाँदाखेरि धरानका मान्छेहरूलाई तपाईँको चाहिँ ल है चित्त बुझाउने काम गर्ने भनेर चाहिँ हिजो बोल्ने, आज तपाईँको चाहिँ सुरुङ मार्ग खनेर चाहिँ पानी ल्याउने भने यो कहिले गर्ने? यो तपाईँको चाहिँ फेरि भएका मन पनि सुकाउने। त्यस कारणले गर्दा यो जनताले विश्वास गर्दैन। कोसीको पानी ल्याउनुपर्छ। कोसीको पानी ल्यायो भने चाहिँ तपाईँको यो जनताहरूले चाहिँ भनेको तपाईँको माग पुरा हुन्छ, सुक्छ, जनता फेरि काकुली हुन्छ। एउटा चाहिँ कोका खानेपानी ल्याएको कारणले हर्क साम्पाङले एउटा चाहिँ भिजनले तपाईँ यो पानी ल्याएको कारणले गर्दाखेरि आज उहाँको अगुवाईमा हुन त सबैले गएका छौँ, श्रमदान गरेका छौँ, तर उहाँ अगुवाई गरिदिनु भयो, आज जनताले सुख पाएको छ। नभए भोलि यति दुःख पाउँछ, यति दुःख पाउँछ, यो सब जनताले बुझेको छ। अब भनेको भोट माग्नको लागि तपाईँहरू आउनु भयो भने अब तपाईँहरूको अब यहाँ चाहिँ अब धरानमा सोध्नु भएको होला, 2-4 दल 5 दल मिलेर त तपाईँको क्षमता यहाँ देखिँदैन। त्यस कारणले गर्दा ठुल्ठुला नेताहरू अब त्यसरी नआउनुहोस्, एउटा काम लिएर आउनुहोस्। यहाँ चाहिँ हामी यति गरिहाल्छौँ भनेर तपाईँको चाहिँ सबै मान्छे बोलाएर अनि त्यहाँबाट स्वतन्त्र नारी समाज बोलाउनुहोस्, एमाले बोलाउनुहोस्, काङ्ग्रेसलाई बोलाउनुहोस्, सबै सबै आउनुहोस्, हामी एउटा माग लिएर आएको छौँ भनेर भोलिपल्ट काम सुरु गर्नुपर्छ। नभए तपाईँहरूको कुरा कसैले पनि पत्याउँदैन। यो तपाईँले आज बोल्नुहुन्छ, 10 वर्ष पछाडि नै यो काम हुनेवाला छैन। र गगन थापाज्यूले बोलेर चाहिँ त्यहाँ जानुभएछ के सुकुम्बासीको बारेबाट हामीले गर्छौँ भने उहाँले गरेर खोइ त के लछार पाटो लागेको त यिनीहरूको विश्वास पनि छैन। गरे हर्क साम्पाङले गर्छन्, नभए अरूले गर्ने अवस्था देखिँदैन। अब भनेको उहाँहरू सच्चिएर आउनुपर्छ जनतासँग, अनि मात्रै पत्याइन्छ। नभए तपाईँको मुखले यहाँ बोलेर तपाईँको हुने अवस्था छैन। उहाँले नै बोल्नु भएको होइन, गगन थापाले नै बोल्नु भएको होइन। भान्चोकमा एकचोटि तिलक राई हाम्रो चाहिँ मेयर साहेब हुनुहुन्थ्यो, त्यतिखेर हुन आँट्नु भएको थियो भनौँ न, भोट माग्दै जाँदाखेरि त्यतिखेर के बोल्नु भएको थियो भने यो धराने जनताले एकचोटि तिलक राईलाई मात्रै तपाईँको चाहिँ मेयरमा जिताउनुहोस्, धरानको मुहार तपाईँको चाहिँ हाम्रो यही वर्षमा हेर्नुहोस् कस्तो हुन्छ भनेर त राम्रो हेरियो त। उहाँ ऊ काठ काण्डमा लाग्नुभयो, उहाँ चाहिँ झन् अप्ठ्यारामा चाहिँ अब सखुवाको कानीमा लाग्नुभयो। यस्तै यस्तै रहेछ उहाँहरूको कामहरू नि, सबै हामीले कुरा बुझ्यौँ। त्यस कारणले गर्दाखेरि काम केन्द्रबाट गरिदिनु पऱ्यो नि त। हुन त तिलक राईले नि के गर्नु, केन्द्रबाट तपाईँको पैसा पठाइदिनु पऱ्यो बोले जस्तो आउँछन् उनीहरू, केन्द्रका नेताहरू आउँछन्। गगन थापाको त विश्वासै हराइसक्यो होइन। उहाँले रवि लामिछानेलाई डुबाएको जस्तो धराने जनतालाई खोजेको होला, तर धराने जनता अब टेर्नेवाला छैन। जनताले भोट हाल्दैन, एक हाल्दैन, दुई हाल्दैन, तिन हाल्दैन, पार्टी भनेर अब भोट हाल्ने अवस्था छँदै छैन।
अहिलेदेखि नै देखाउनुहोस् न, अनि हामी पत्याउँछौँ। ल परिवर्तन गर्नुहोस् त, आएर गर्नुहोस् त। अहिले तपाईँको सत्तामा तपाईँहरू हुनुहुन्छ। आज चाहिँ अब एउटा मेयर भनेको त एउटा चाहिँ अब स्थानीयको मेयर हो। तपाईँहरू केन्द्रमा त्यत्रो त्यत्रो मान्छे हुनुहुन्छ। तपाईँ अहिले धरानमा फेरि भोट माग्ने हिसाबले तपाईँको चाहिँ अब जनता छक्याउने हिसाबले अब तपाईँहरू नआउनुहोस्। अब यहाँ नआए पनि हुन्छ। ठुल्ठुला अस्ति प्रचण्डकै विश्वास गरेनन्, अब शेरबहादुरकै विश्वास छैन, केपी ओलीकै विश्वास छैन, गगन थापाको के विश्वास, अर्को आउँछ के विश्वास। अब जनता भनेको भर्खर साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, तपाईँको चाहिँ यस्ता बरु रवि लामिछाने बरु ठिक अगाडि बढाएको थियो। यो कुरामा रवि लामिछानेले गर्नु खोजेको थिएन भने तपाईँको आज यत्रो यत्रो भ्रष्टाचारहरू चाहिँ तपाईँको कसरी अगाडि बढ्थ्यो? यो कुरा अगाडि बढ्थ्यो त। त्यस कारणले गर्दा अब जनताले थाहा पायो नि त, रवि लामिछानेलाई यिनीहरूले चाहिँ अब कुरा सबै उठायो। अब उठाइसकेपछि अब यसलाई चाहिँ खराब झ्याप बनाएपछि मात्र अब हामी चाहिँ हाम्रो इज्जत रहने भयो भनेर अहिले रवि लामिछानेलाई थुनाएर राखेको होइन र, अरू केहीमा राखेको होइन। हामीले सब बुझेका छौँ। हरेक हरेक काण्डमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ यो भुटानी शरणार्थी हरेक यो के कहानी पढेर यो हरेक कुराहरू छन्। त्यस कारणले गर्दाखेरि आज रवि लामिछानेलाई उहाँहरूले त्यो डुबाउनु भयो। तर रवि लामिछाने तपाईँ निक्लेपछि जनता तपाईँको एकचोटि रवि लामिछानेलाई जनताले साथ दिन्छ, यो कुरा हामीले बुझेका छौँ। तर उनीहरू सबभन्दा ठुलो पार्टी रवि लामिछानेकै अब तपाईँको हुनसक्छ। स्वतन्त्र हामी मिलेर एउटा काम गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी चाहिँ। किनभने एक्लै एक्लै अब स्वतन्त्र भएर पनि हुँदैन। हेर्नु, राजसभा पनि अब तपाईँको चाहिँ अब एक्लै भएर अब त्यसरी हुँदैन। जो जो काम गर्ने मान्छेहरू चाहिँ अब कुलमान घिसिङलाई ल्याउने ठुल्ठुला चाहिँ अब तपाईँको चाहिँ राम्रा राम्रा काम गर्ने मान्छेलाई अगाडि बढाइयो भने देशले मुहार भेट्छ, नभए अवस्था छैन।
ल हवस् सर।
हवस्, धन्यवाद।
तपाईँले आफूले आफूलाई सही तरिकाले एक्सप्रेस पनि गर्न सक्नुहुन्न।
एकदम ब्लाइन्ड हुन्छ पुरै, मतलब माइन्ड खाली हुन्छ।
त्यो हजुर पुरै हजुर एक त टप अफ the world पऱ्यो, त्यसै पनि अब त्यसै पनि चढेर जाँदाखेरि निन्द्राले उयो गर्दाखेरि त्यसै पनि दिमाग त्यसै पनि अलिकति डगमगिरहेको हुन्छ।
हजुर,
त्यही माथि झन् तपाईँ पुगे भनेपछि ऊ पुगे भनेर तपाईँ आफ्नो हजुर म सपनामै छु कि साँच्चै नै हो कि म आइ नै पुगेको हो कि, यस्तो हेर्नु चारैतिर हिमालय हिमाल लाइक त्यो भनेपछि अर्को संसार।
एकछिनको आफूलाई पनि विश्वास नभएको जस्तो भयो। हजुर,
हजुर अर्को संसार।
हजुर। हस् त, आज एकदम म पनि खुसी छु, यो अर्थमा खुसी छु कि एउटा नेपाली चेलीले सगरमाथा चुमेर आउनुभयो है। एउटा अकस्मात म पनि बिहान आज यो श्रमदानको आह्वान भएकोले एकछिन आउँदाखेरि घुम्ने बेला अवसर पाएर तपाईँलाई भेट भयो है। मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, धरानीको तर्फबाट तपाईँलाई एकदम स्वागत छ। आज यो श्रमदान स्थलमा आएर श्रम पनि गर्नुहुन्छ कि?
हजुर श्रम गर्नै आएको खासमा चाहिँ, तर यहाँनिर अहिले उयो भएको सुरु भएको नभएको हुनाले गर्दा बसिरहेछ।
हजुर, अब सुरु भएको छैन, अहिले एकछिनमा हुन्छ।
अब सबैजना जानुभयो, अब श्रमदान गर्न जाने।
ल ल, अब हामी श्रमदान गर्न जानेछौँ। तपाईँलाई भेरी भेरी welcome है। फेरि फेरि पनि यस्ता कुराहरू यस्तो यस्तै यसरी चाहिँ भेट होस् नहोस्, तर आजको कुरामा चाहिँ एकदम एक्साइटेड पनि भएँ म, खुसी पनि भएँ। विशेष गरी मैले अघि पनि भने हाम्रो बाबुलाई विशेष धन्यवाद है। ल हस् त। ल, आजको यो श्रमदान स्थल यो जुन फ्लावरिङ ब्रिज मुनिदेखि सुरु भएको छ, यो श्रमदान स्थलमा आज विशेष महत्त्वको दिन, हिजो गणतन्त्र दिवस थियो भने आज विशेष अर्थमा यो विशेष छ। भर्खरै सगरमाथा आरोहण सम्पन्न गरेर फर्किनुभएका बारा क्षेत्र नगरपालिका का हाम्रा बहिनी एन्जेला राई पनि हामीसँग श्रमदानमा जोडिनु भएको छ। उहाँ हङकङमा कार्यरत हुनुहुन्छ भने आज यो मेयर साहबको चाहिँ श्रमदानको आह्वान मा चाहिँ जोइन हुनको लागि उहाँ हङकङदेखि सगरमाथा आरोहण गरेर उहाँ फर्किएर चाहिँ धरानमा श्रमदान गरेर जाने भन्ने कुरा उहाँले चाहिँ यो संसदीय पार्कको लागि हङकङमा रहँदा पनि आर्थिक सहयोग गरेको थिएँ, हाम्रो ग्रुपले आर्थिक सहयोग गरेको थियो भन्ने कुरा अघि मैले उहाँसँग भलाकुसारी गर्दा भनिसक्नु भएको छ र उहाँ पनि अहिले श्रमदान स्थलमा चाहिँ आएर चाहिँ श्रमदान गरिराख्नु भएको छ। र आज विशेष दिन हाम्रो नेपाली चेलीहरू पनि यसरी सगरमाथा चढ्न सक्दा रहेछन्, सक्नु हुँदो रहेछ भन्ने कुराको प्रमाण तपाईँहरूलाई म यहाँ ल हाम्रो साथी यहाँनिर यो ल हाम्रो एकदम खगेन साथी त नियमित श्रमदाता उहाँ चाहिँ यतिको त धराने छ हुनु पऱ्यो नि होइन। ल ल हेर्नुहोस् है हाम्रो बहिनी, मैले फेरि यहाँ यता फोकस गर्नु कारण उहाँले भर्खरै जेठ 4 गते सगरमाथाको चुचुरोमा टेकेर उहाँ नेपालको झन्डा फहराएर चाहिँ आएर धरानमा श्रमदान गरेर मात्र म आफ्नो कार्यक्षेत्र जान्छु भनेर चाहिँ उहाँले चाहिँ अघि मसँग भलाकुसारीमा भन्नुभएको थियो। ल यसरी चाहिँ उहाँले श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ भन्ने कुरा मैले अब लाख होइन करोडचोटि भनिसकेँ होइन त खगेन पाठ, धरानमा श्रमदान यसरी भइरहेछ भनिदिनुहोस् त करोडचोटि, करोडचोटि भइसक्यो नि होइन। ल हेर्नुहोस्, अब ल हेर्नुहोस् यो अब श्रमदान भन्नुपर्छ, लाइन कमिलाको ताती लागे जस्तो गरेर हामी श्रमदान गर्छौँ। र यो विशेष गरी यो पुल जोगाउने कार्यक्रम भइरहेको छ, माथि मितेरी पुल, यो बाढीले पनि यसलाई क्षति नगरोस् भनेर यो यसरी रिटेनिङ वालहरू पनि लगाइसकेको छ, भर्खर निर्माण सम्पन्न भएको हो। ल ल हेर्नुहोस्, मैले फेरि पनि तपाईँलाई आज विशेष यहाँनिर देखाइरहेको छु। अब यहाँ काम गर्दा गर्दै म बहिनीसँग अलिकति प्रतिक्रिया पनि लिन्छु। कस्तो लागिरहेछ धरानमा आएर श्रमदान गर्नु पाउँदा बहिनी?
एकदम खुसी लागिरहेको छ।
हजुर
यो पनि एउटा ड्रिमै हो।
हजुर, जे पनि एउटा अनएक्सपेक्टेड नै हुन्छ। आज एकदम म त एकदम मैले अघि नै भने भइ नै हालेँ, खुसी छु है। तपाईँले अब विश्वको सर्वोच्च शिखरलाई चुमेर पनि फेरि यहाँ धरानमा श्रमदान गर्न आउनु भएको छ। हामी धरानीहरूको लागि एउटा प्राउड हो एकदम। हामी we are proud to be seen here. तपाईँलाई मैले यहाँ देखेर एकदम खुसी लागिरहेको छ। विशेष गरी हाम्रो बाबुलाई पनि विशेष धन्यवाद, उहाँले गर्दा तपाईँसँग अघि पनि कुरा गर्न सफल गराउनु भयो है। ल हाम्रो उहाँ एन्जिला बहिनी है, ल धरानमा आएर अलिकति अनुभव बताइदिनुहोस् त। यसरी हेर्नुहोस् त, लाम लागेर हामी धरानमा श्रमदान गर्छौँ।
हजुर हजुर,
तपाईँले टिभीतिर युट्युबतिर त हेरिराख्नु भएको छ, आज प्रत्यक्ष श्रमदान गर्नु पाउँदा कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ।
हजुर, यसरी नै बन्छ होइन त देश अब
हजुर हजुर, बनाउने यसरी हो।
यसरी नै हो।
हजुर,
ल हेर्नुहोस्, हाम्रो सगरमाथा चुमेर फर्किनु भइसकेका बहिनीले पनि यसरी श्रमदान गर्नु आउनु भएको छ। चिया दोकानमा चिया गफ गरेर बस्नुहुने महानुभावहरू, क्यारम बोर्ड खेलेर बस्नुहुने महानुभावहरू एकछिन भए पनि यहाँ आएर एउटा ढुङ्गा मात्रै बोकिदिनु भयो भने पनि आफ्नो स्वास्थ्य त राम्रो राम्रो हुन्छ, विकासको काममा पनि जोडिने छ भन्ने कुरा उहाँले अघि पनि प्रतिक्रिया दिइसक्नु भएको छ। ल हाम्रो मेयर साहबले पनि इन्स्ट्रक्सन दिइराख्नु भएको छ, मेयर साहबले पनि इन्स्ट्रक्सन दिइराख्नु भएको छ। ल हेर्नुहोस्, हाम्रो एकदम सानो भाइले पनि श्रमदान गर्दै हुनुहुन्छ उहाँकै।
उयो भएर बस्नु जानु
होइन ठिक छ, ठिक छ, ठिक छ, उसले गरोस् न, होइन सक्छ सक्छ, होइन सक्दैन भन्ने कुरा त हामीले भन्नै हुँदैन नि होइन। बिचरा उसले कति श्रमदान गर्नु भनेर आइरहेछ। दिदी जाउँ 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 जानु जानु, उहाँ ऊ कति एक्साइटेड छ। ठुलो ठुलो चाहिँ उता दिनु कि, ठुलो चाहिँ उता दिनु, सानो सानो बोक्नु ल। उहाँ आफ्नो स्कुललाई छुट्टी गरेर आउनु भइरहेछ श्रमदान गर्नु। ठुलो चाहिँ ठुलो उता दिनुहोस् न है, ठुलो चाहिँ डाइरेक्ट दिनुहोस्। ल हेर्नु, ल विश्वको सर्वोच्च शिखर चुमेर आउनुहुने एन्जिला राई बहिनीसँग म तपाईँलाई देखाइरहेको छु। ल यो विशेष गरी मेरो सञ्जीव दास भ्लगमा तपाईँले हेर्न सक्नुहुनेछ। ल धरानमा श्रमदान यसरी भइरहेको छ, श्रमदान यसरी भइरहेको छ, सुरुवात भइसकेको छ। हजुर ल ल हेर्नुहोस् हाम्रो नियमित श्रमदाताहरू ल अघि नै आएर चाहिँ यहाँ ढुङ्गा बोकिसक्नु भएको छ। ल हेर्नुहोस् हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ। अब म पनि ढुङ्गा बोक्न लाग्दैछु। आज चाहिँ अब शुक्रबार हो, खास सुधारबार यो जुन से नो टु ड्रग्सको कार्यक्रम हुनुपर्थ्यो, तर भोलि विशेष गरी साकेलाको प्रतियोगिता धरान सत्रमा हुने भएकोले मेयर साहबले चाहिँ भोलिको रिप्लेसमा आजै श्रमदान गराउनु भएको रहेछ। यो जुन मितेरी पुलहरू भयो, यो फ्लावर ब्रिजहरू भयो, अब बर्खा लाग्नुभन्दा अगाडि नै त्यसको संरक्षण गर्नको लागि टालटुल कामहरू आरसिसी ढलानदेखि लिएर ग्याबिङ वालहरू बनाउनुदेखि त्यो काम गर्नुभएको रहेछ बिहानदेखि। र बिहान पनि एकछिन आएर जाने मौका मिल्यो। र अहिले अन्तिममा चाहिँ इभिनिङ वाक गर्न आउने सिलसिलामा चाहिँ सबै श्रमदाताहरू नाचिराखेको हुनुहुन्थ्यो, रमाइलो। श्रमदानपछि थकान, थकानपछि आराम, अनि आरामपछि मनोरञ्जन, यो सबै थोक पाइन्छ श्रमदानमा।
त्यसमा अब सगरमाथा चढ्ने महिलादेखि होइन अरू धेरैजना आज
हजुर सगरमाथा चढेर सफल आरोहण पुरा गरेर फर्किनु हुने हाम्रो एन्जिला राईज्यू जुन बारा क्षेत्र नगरपालिकाको हुनुहुन्थ्यो, उहाँ पनि बिहानै आउनु भएको थियो अनि दिनभरि श्रमदान गरेर अहिले नाचेर भर्खरै उहाँ पनि घर जानुभयो।
जे होस् अब यो श्रमदानले जे होस् अलिकति धरानमा केही न केही होइन थोरै बजेट लाग्ने त्यो हिसाबले एउटा केही विकास भइरहेछ होइन
भइरहेको छ। बजेट त अब लिमिटेड हुन्छ, अहिले भन्ने हो भने बजेट छैन नै भन्ने कुरा पनि आउँछ होइन। अब लिमिटेड आय स्रोत भएपछि बजेट बाहेक पनि के काम भइरहेछ भन्ने कुरा चाहिँ धरानले दिइरहेको छ। एउटा देशलाई एउटा जनप्रतिनिधि इमान्दार भइदिँदा सहयोग पनि आउँदो रहेछ। आर्थिक सहयोगदाता गर्नेहरूले पनि निस्वार्थ भावनाले सहयोग गर्दा रहेछन् होइन। त्यो कारणले गर्दा त्यसले धेरै काम म त देख्छु अहिले बजेटको भन्दा पनि त्यो सहयोगको काम पो बढी भइरहेको छ कि जस्तो पनि लाग्छ मलाई त।
श्रमदान मार्फत गरे।
श्रमदान मार्फत श्रमदानको त्यो जुन कामको ज्यालाहरू हुन्छ नि त्यो जोड्ने हो भने त तपाईँको 100मा लगभग 70%सम्म त श्रमदानले धानिरहेको रहेछ नि त। कुनै पनि काम गर्दा मेटेरियलहरू त अब किन्नै पर्छ। अब 30% मेटेरियल लाग्छ भने 70% चाहिँ श्रमदानबाट चाहिँ काम भइरहेको रहेछ क्या। ठेकापट्टा लाउँदा त त्यो अब कामै सम्पन्नै हुँदैन थियो त्यतिमा होइन।
अब हाम्रो सर त अध्यापक एउटा शिक्षक पनि हुनुहुन्छ, यो श्रमदानमा अध्यापकहरूमा तपाईँले बढी अलिकति बढी रुचाएको बढी देखियो होइन, अब अरूको त कुरा सुन्ने छैन, तपाईँ चाहिँ खुद फिल्डमै आउनुहुन्छ र
हजुर होइन, हजुर हजुर होइन, म चाहिँ के त्यस्तो लागि चाहिँ के भन्छु भने नि, आफ्नो पेसा आफ्नो ठाउँमा छ। म क्लासरुममा जाँदा मेरो सब्जेक्ट म्याटरभन्दा म बाहिर जान सक्दिनँ होइन, अनि अर्को त्योभन्दा बाहिरको संसार पनि त छ नि त। त्यो एउटा कोठाभित्र, बन्द कोठाभित्र मात्रै बसेर त विद्यार्थीलाई किताबको किरा बनाएर मात्र त भएन नि त, समाज परिवर्तनको कुराहरू पनि गर्नु पऱ्यो नि त। एउटा शिक्षकको नाताले पनि होइन, एउटा पाठ्य पुस्तकको ज्ञान मात्रै दिइराख्दाखेरि त होइन, विद्यार्थी A+ ल्याउला उसले एक्जाममा दिएर, तर समाजमा ऊ भिजेको छैन भने त ऊ त्यो A+ केही काम पनि छैन नि त। त्यस कारणले गर्दा बाहिर म त जति पनि सरहरू हुन्छ, साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, बाहिर निस्किनुहोस्, एक्सपोज हुनुहोस् भन्छु म चाहिँ। घरमा बसेर त्यत्तिकै होइन बर्बाद, समय बर्बाद किन गर्नुहुन्छ?
उहाँहरूको चाहिँ कुरा के छ? तपाईँ त अब तपाईँकै अब साथीहरू लगायत अरू होइन, अब यो अध्यापक शिक्षकहरूको हिसाबले
होइन, तपाईँले यो जस्तै अब ल हजुर मैले बुझेँ, 3 वर्ष अगाडिदेखि नै म जोडिरहेको छु यो श्रमदानमा होइन। पहिले पहिले चाहिँ खिसीटिउरी गरेर जस्तो गर्नुहुन्थ्यो होइन, अब म पनि कामै नपाएर यो त्यत्तिकै गएको भन्ने टाइपको खिसीटिउरी होइन गरे गरे के गइरहेको त्यसमा आज होइन।
तपाईँलाई पनि गरे
अनि कति ब्याकबाइटिङ गरे जस्तो पनि गर्ने होइन, नाक खुम्च्याउनेसम्म पनि इसाराबाट पनि बुझिन्थ्यो नि त, एक्सप्रेसनबाट। त्यसपछि अलिक पछि अब जति उनीहरूले त्यसो गरेर म त्यति झन् निरन्तर श्रमदानमा गइरहँदाखेरि त्यस्तो खिसीटिउरी गर्ने साथीहरू नै म गइरहेकोले होला अथवा काम भइरहेको, काम सम्पन्न भइरहेको रिजल्ट देखेर होला, म पनि जान्छु तपाईँसँग एक दिन श्रमदान गर्न भन्दै आफै आउन थाले क्या। पछि चाहिँ फेरि गर्व लाग्छ मलाई, मैले बोलाएको पनि होइन होइन, उहाँहरूले देखेर अब यो काम सम्पन्न रिजल्ट देखेर नै हो मेन चाहिँ, त्यसरी आउनुहुन्छ।
त्यो
अहिले चाहिँ त्यस्तो खिसीटिउरी गर्नुहुन्न, ठिक हो काम भन्नुहुन्छ अहिले चाहिँ, अहिले ठिक छ एकदम।
हजुर अहिले ठिकै छ। हवस् सर, हुन्छ, हवस्।
हस् हस्, धन्यवाद।
श्रमबार त होइन, आज सुधारबार हो। एकछिन सकेको छैन हाम्रो, सकेको छैन नि, कहाँ सक्छ, यो त बिचमा हो, विज्ञापन जस्तो मात्रै हो। के अरे हाम्रो सन्तोषजी हुनुहुन्न होला नि, गइसक्नुभयो उहाँ। भगवान् 2 घन्टा नाच्नुपर्छ भन्नुहुन्छ होला, केही छैन। ल सबैलाई धन्यवाद छ। भोलि श्रमबार चाहिँ हो, तर भोलि तल हाम्रो त्यो साकेला समापनमा मलाई बोलाएको छ, त्यहाँ म जानुपर्ने हुन्छ, जानै पर्ने हुन्छ। त्यसले गर्दा म त्यहाँ जानुपर्ने भएकोले भोलि श्रमदान हुँदैन। त्यसले गर्दा भोलिको बदलामा आजै हामीले श्रमदान गऱ्यौँ। यहाँ तल ध्यान दिउँ है, यहाँ तल यो फ्लावर ब्रिज जुन छ होइन, यो धेरै पुरानो ब्रिज, यसको तल चाहिँ त्यो खोतालिएको थियो, त्यसलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ। बिहान थुप्रो काम भयो, बिहान 7 बजीदेखि गरेको, अनि त्यस पछाडि यता पनि गऱ्यौँ। गलियो के को गल्छ, के को गल्छ होइन, के को गल्छ बिचरामा नहुने कुरा। ल अब एकछिन, अब एकछिन, हामी कहिले पनि थाक्दैनौँ होइन। श्रमदाता देश बनाउने मान्छे, देश बचाउने मान्छे कहिले पनि थाक्दैन, कहिले पनि हरेस खाँदैन, हुँदैन भन्दैन। घाममा पनि काम गरिरहन्छ, पानीमा पनि काम गरिरहन्छ, नाचेको नाचेकै, काम गरेको गरेकै, काम गरेको गरेकै, नाचेको नाचेकै, त्यो चिज हो। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र घुम्न आउनेहरूले पनि अब काम अलिअलि गर्नु पर्थ्यो, सकिगयो, तर अब त्यसरी नाच्नु अनि जानु है। फोटो त खिच्नु नआउनु, म फोटो खिच्दिनँ, मेरो बानी त्यस्तो छ होइन। नाच्नु त्यसरी नाच्नु होइन, शिर व्यथा यहीँ छोडेर राखेर जानु, यही सर्दुले बगाएर लैजाओस् है, यो सर्दुले बगाएर लैजाओस्, शिर व्यथा चाहिँ यहीँ छोडिराख्नु, सर्दुले बगाएर लैजाओस् है, त्यस्तो छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज सुधारबार पनि हो होइन, कामले गर्दाखेरि आज हामी चाहिँ चोकमा गएर उभिन सकेनौँ। लागु दुर्व्यसन विरुद्धको अभियान हाम्रो आज बिना प्ले कार्डको, बिना तपाईँको चाहिँ नि राष्ट्रिय पोसाकको आज भइराखेको छ यहाँ। म सबैलाई त्यो अर्थमा लागु दुर्व्यसन विरुद्ध पनि हामी सचेत छौँ, त्यसको विरुद्ध पनि हामी लागिराखेको छौँ। आज त्यही कार्यक्रम पनि अलिकति यहाँनिर भइराखेको छ भनेर बुझ्दा पनि भयो होइन। सबैजना पोजिटिभ, सबैजना पोजिटिभ, एकदम सकारात्मक बन्ने, सकारात्मक सोच्ने, सकारात्मक बोल्ने, सकारात्मक काम गर्ने, सकारात्मक जीवन बन्छ, सकारात्मक जीवन नै विकास। के अरे? सकारात्मक सोच विचार, सकारात्मक बोली, सकारात्मक व्यवहार र सकारात्मक कामले सकारात्मक जीवन बन्छ। सकारात्मक जीवन भनेको विकास। त्यसले गर्दाखेरि भौतिक विकास होइन, ठुल्ठुलो बाटो ठुल्ठुलो भवनभित्र रुँदै बसेको मान्छे होइन यदि चाहिँ हामी बन्छौँ भने त्यसलाई विकास भन्न मिल्दैन होइन। बरु हामी बगरमै नाचिरहन्छौँ, हाँसिरहन्छौँ, मिठो बोलिरहन्छौँ, मिठो सोचिरहन्छौँ, त्यही नै हाम्रो के लागि के हो त विकास हो कि होइन हो? त्यो चिज हो, त्यो चिज हो है। त्यही हो नेपाल, त्यही हो नेपाल होइन। दस तले भवनमाथि रुँदै बस्नुभन्दा होइन तपाईँको चाहिँ झुपडीमा हामी हाँसेर बस्छौँ, त्यही हो नेपाल, त्यही हो नेपाली। के कसो हो? त्यसो भएको कारणले अब फेरि एउटा गीतमा हामी नाचिहाल्छौँ। धन्यवाद छ। जय श्रमदान भनौँ त, जय श्रमदाता भनौँ त। श्रमदाता भनेको हो देश बनाउने र बचाउने मान्छे।
म
लगाउँ लगाउँ, नाच्नु सकेको छैन,
आज शुक्रबार सुधारबारको दिन, भोलि विशेष गरी शनिबार सोमबारको दिन भए तापनि भोलि चाहिँ साकेलाको अन्तिम प्रतियोगितामा चाहिँ मेयर साहबका प्रमुख ल अहिले अब नाच सुरु भयो, नाच सुरु भयो, नाच सुरु भयो हजुर, नाच सुरु भयो।
सकेको छैन नाच्नु त। अब काजीमान दाइ नाच्नु त सकेको छैन है। बल ल ल ल।
त्यति बेला पानी परेको अवस्था छ। सर नमस्कार। पानी परेको बेला हतार हतारमा अहिले काम अगाडि बढिरहेछ सर त्यहाँनिर?
बढिरहेछ हजुर, अब हिँड्नु आँटेको सकेर हजुर।
हो
पानी पनि पऱ्यो हजुर, कस्तो मौसम भेट भयो हजुर।
हो, अहिले अब काम निकै अगाडि बढिसक्यो होला नि सर?
हजुर, अब हाम्रो 90% काम सक्यो।
हजुर,
अब केही दिनमा हामी यसलाई गर्छौँ हजुर। एक दुईवटा काम बाहेक शिलालेखको चाहिँ अलिक समय बाँकी छ।
हो, हवस् हवस्। र यसरी गोर्खा चौतारीको नि विभिन्न कामहरू भइरहेछ। ल यो गोर्खा चौतारी छेउमा विभिन्न कामहरू अहिले पनि भइरहेछ। गोर्खा चौतारी लगायत अन्य संरचनाहरू बनाउनको लागि यहाँ हाम्रो मेयर साहबको स्ट्याचु राखिनेछ।
मलाई ढुङ्गाको याद आउँछ नि।
ल खुकुरी, ल यो गोर्खा चौतारीमा खुकुरीको सेप चाहिँ आइसकेछ है। सेप लगभग यत्रो, यो संसारकै सबैभन्दा ठुलो खुकुरी भनिएको छ। ओहो ल मजाले लेखिएछ। र यसको विभिन्न कामहरू अहिले पनि भइ नै रहेछ। यो गोर्खा चौतारीको फिनिसिङ चाहिँ भएको छैन, यो अझै फिनिसिङ चरणमै छ। अरूभन्दा नि गजब तरिकाले यसरी यो राखिएछ। गमला चाहिँ परैसम्म हर यस कलर चेन्ज गर्ने भन्नुभएको थियो, कलर यसरी चेन्ज भइसकेछ।
पुलको यो ढुङ्गा बचाउने काम चाहिँ आज भएको, यति काम चाहिँ भएको दुई ठाउँ। ल आज भएको काम यो हो।